हामी बस्ने छैनौँ, सबैजना आफ्नो ठाउँबाट हामी खडा हुनेछौँ। हाम्रो सृष्टिकर्तालाई मनपर्ने हामी आराधना चाहिँ हामी यस समय चढाउनेछौँ। तपाईँहरूले खोल्न सक्नुहुन्छ म सँगसँगै भजन सङ्ग्रह 63को हामी 1देखि 5सम्म चाहिँ म पढ्नेछु तपाईँहरूको माझमा। अनि समयको अभावले गर्दा म छिटो छिटो वर्सिपमा जाने कोसिस गर्दैछु। त्यसैले तपाईँहरूले पाइसक्नुभयो होला, यहाँ शीर्षकमा लेखिएको छ, तिर्खाएको प्राण तृप्त भएको, केही दाऊदको मरुभूमिमा हुँदा दाऊदको भजन भनेर चाहिँ यहाँ लेखेको छ। यो चाहिँ दाऊदले चाहिँ मरुभूमिमा हुँदा चाहिँ लेखेको भजन हो। म तपाईँहरूको माझमा 1देखि 5सम्म म तपाईँहरूको माझमा पढिदिनेछु। यहाँ लेखिएको छ 1मा, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानलाई खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछन्। 4मा, म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। अनि 5मा, असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। हालेलुया। परमेश्वरको वचन पढ्न परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। साँच्चै नै है, दाऊदले चाहिँ है दिलो ज्यानलाई जसरी हाम्रो सृष्टिकर्ता परमेश्वरले खोजेछ, यहाँ चाहिँ हामीले पनि खोज्नु पर्दछ। हामी विभिन्न किसिमको परिस्थितिहरू भएर चाहिँ आएका छौँ, तर आज परमेश्वरले हामीलाई यो सुन्दर दिन अनि खुसीको दिन, आनन्दको दिन, हर्षको दिन अनि चाहिँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। कयौँ छोराछोरीलाई, कयौँ परमेश्वरको असल छोराछोरीहरूले चाहिँ आज यो सुन्दर दिनलाई देख्ने मौका पाएको छैन र कयौँले चाहिँ पाएर पनि परमेश्वरको उपस्थितिमा चाहिँ आउन सकिरहेको छैन। तर परमेश्वरले आज हामीलाई उहाँको आराधना गर्नको निम्ति पूर्व, पश्चिम, उत्तर, दक्षिण हुँदै अनजान देशमा यसरी उहाँको आराधना गर्न यस ठाउँमा चाहिँ भेला गराउनु भएको छ है। जसरी चाहिँ है हाम्रो शरीरलाई चाहिँ है असल भोजनको आवश्यकता पर्ने चाहिँ है, अनि असल भोजनले तृप्त पारे चाहिँ है हाम्रो मुखहरूले चाहिँ उहाँको है सङ्गीतमय ओठहरूसित चाहिँ हामी उहाँको आराधना गर्नेछौँ। हाम्रो ओठहरूले मात्र नभइकन हाम्रो सारा हृदयले र सारा शक्तिले र सारा समझले चाहिँ हामी उहाँको आराधना छौँ है। आज कतिपल्ट चाहिँ हिजोसम्म हाम्रो कामहरू भइरहेको थियो है, हामीले आफ्नो थकाइहरू, निन्द्राहरू, सबै भोकहरू मारेर आज यो सुन्दर दिन चाहिँ परमेश्वरलाई दिन्छु भनेर चाहिँ हामी यस पवित्र भवनमा भेला भएका छौँ। र परमेश्वरले हामीलाई आवश्यक नै हामीलाई उहाँले हामीलाई हेर्दै हुनुहुन्छ र हामी हाम्रो ओठहरूले मात्रै नभइकन हाम्रो सारा हृदयले र सारा प्राणले र दिलो ज्यान चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ हामी खोज्छौँ। उहाँ चाहिँ सिंहासनमा विराजित हुनुहुने परमेश्वर हुनुहुन्छ।